अब यो मेरुदण्डको चोटबाट बच्न चाहिँ के कस्ता सावधानीहरू अपनाउन सकिन्छ त, के भनिदिनुहुन्छ?
रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नु नदिनु बुद्धिमानी हो। अब यसलाई 100% कन्ट्रोल गर्न नसके पनि राम्रो कुरा के छ भने यसलाई केही हदसम्म हामीले विचार पुर्याएको खण्डमा रोकथाम गर्न सक्ने केही उपायहरू हुन सक्ला। सावधानी अपनाउनु पर्यो। बर्खा बेलामा, चिप्लो भएको बेलामा धेरै अल्को रुखहरू चढ्नु भएन, धेरै उचाइमा जानु भएन। अब भवन निर्माणमा काम गर्ने जो व्यक्तिहरू हुनुहुन्छ भने टाउकोमा हेलमेट लगाएर होस् या डोरी रस्सी बाँधेर होस्, सुरक्षित तौरले काम गर्नु पर्यो। अहिले हामीले विभिन्न छिटपुट घटनाहरू, बन्जी जम्पिङ गर्दा, प्याराग्लाइडिङ गर्दाखेरि लडेर हुने दुर्घटनाहरू देखेका छौँ। त्यस्तो लड्ने क्रममा सबै सतर्कता, कहिलेकाहीँ त बन्जी जम्पिङ गर्नेको डोरी गर्दनमा अड्केर त्यसले असर पार्न सक्छ। त्यस्तो कुराहरूमा, स्पोर्ट्स रिलेटेड कुरामा, अघि मैले भने पौडीको कुरामा, त्यस्तो कुरामा ध्यान दिनु पर्यो भने अब अहिले हाम्रो देशमा विगत केही वर्षको तथ्याङ्क हेर्दै जाने हो भने सडक दुर्घटनापछि हुने मेरुदण्डको चोटको सङ्ख्या पनि वृद्धि हुनेछ। अब त्यसको लागि त सडक सवारी साधन चलाउँदा अपनाउनु पर्ने सम्पूर्ण सावधानीहरू, जस्तो कि हेलमेट प्रयोग गर्नु, कारको सिट बेल्ट लगाउनु, राम्रो कन्डिसनमा भएको गाडीहरू चलाउनु, मादक पदार्थको सेवन, अल्कोहल सेवन गरेर रक्सीहरू के अरे गाडीहरू नचलाउनु या ज्यादा तीव्र गतिमा गाडीहरू नचलाउनु, यी सबै कुराहरू हुन आउलान्। सडकको नियम, ट्राफिक प्रशासन सबै कुराले यी कुराहरूमा सचेत भयो भने हामीले यसलाई केही हदसम्म रोकथाम गर्न सक्छौँ। अब अर्को किसिमको चोट कस्तो हुन्छ भने दुर्घटना भइसके पश्चात दुर्घटना स्थलबाट अस्पतालसम्म पुर्याउँदाको जुन बिचको समय हुन्छ, त्यसमा पनि हामीले सावधानी अपनाउन सक्यौँ भने यसले पनि यसलाई बचाउन धेरै कुरा मद्दत गर्छ। हाम्रो देशमा अहिलेसम्म यस्तो पनि समय विकसित भइसकेको छैन कि जहाँ दुर्घटना हुन्छ त्यहाँ नै दक्ष स्वास्थ्यकर्मी गएर प्राथमिक उपचार गरेर अस्पताल ल्याउन सक्ने सुविधा त हामी कहाँ छैन। अस्पताल कसले ल्याउँछ त? वरपर देखेको व्यक्तिले ल्याउनुहुन्छ होला, पुलिस प्रशासनले ल्याउनुहुन्छ, एम्बुलेन्स ड्राइभरले ल्याउनुहुन्छ होला। अब उहाँहरू सबैले बुझ्न के जरुरी छ भने चोट लागेर यदि दुई खुट्टा हात चलेको छैन भने पहिलो कुरा त उहाँलाई लैजाने भनेको सुताएर लैजाने हो। हामीसित केही भएन भने पनि हार्ड सर्फेस चाहियो, काठको भए पनि भयो, मेटलको भए पनि भयो, हार्ड सर्फेसमा सुताउनु पर्यो। दुईजनाले बोकेर डोकोमा या भनौँ न झुल्याएर झ्याइकुटी पारेर लैजानु भयो, त्यसले चाहिँ फर्दर इन्जुरी गराउन सक्ने सम्भावना भयो। र यदि घाँटीमा चोट लागेको छ भने अहिले त मेडिकलहरूमा धेरै ठाउँमा त्यो सर्भाइकल कलर भनेर पनि उपलब्ध हुन्छ, हार्ड खालको कलर। घाँटी यताउता चल्न दिन भएन। केही छैन भने एउटा कपडाले यहाँ बाँध्न पाइयो, एउटाले पेटमा बाँध्न पाइयो, एउटा खुट्टामा बाँध्न पाइयो, साइडमा केही राखिदिनु पाइयो, यताउता चल्न दिन भएन। त्यो सबै गऱ्यौँ भने अब सेकेन्ड्री इन्जुरी, एकपटक चोट लागिसके पश्चात फेरि हुने इन्जुरीबाट हामीले बचाउन सक्छौँ। चोटपटक लागेर आंशिक रूपमा हात खुट्टा नचल्ने, आंशिक रूपमा प्यारालाइसिस भएका बिरामीलाई हामीले समयमै उपचार गर्न सक्यौँ भने यसबाट पनि केही हदसम्म बचाउ गर्न सकिन्छ होला।